नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगको बारेमा डिटेल इन्फर्मेसन दिनेवाला छु। तपाईहरुले सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगको तयारी गरिराख्नु भएको छ भन्दै यो भिडियो निकै नै इम्पोर्टेन्ट छ र अन्य लोकसेवाको बारेमा त लोकसेवा इक्जामको तयारी गर्दै हुनुहुन्छ भने पनि सुदूरपश्चिम प्रदेशबाट केही न केही क्वेसनहरू चाहिँ आउन सक्छ। सातवटै प्रदेशबाट प्रदेशको बारेमा चाहिँ एउटा दुईटा क्वेसन चाहिँ आइरहेको हुन्छ है। सो अब यो भिडियो निकै नै इम्पोर्टेन्ट छ त्यसकारण पनि। सो फर्स्टमा चाहिँ अब यहाँ हेर्नुभयो भने तपाईले सुदूरपश्चिम प्रदेशमा कतिवटा जिल्लाहरू छन् भनेर जान्नुपर्ने हुन्छ। 9वटा जिल्लाहरू छन्। 9वटा जिल्ला कसरी सम्झिने भन्दा चाहिँ धेरै कन्फ्युज भइन्छ क्या हामी। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा कुनमा 10 कुनमा 9 भनेर चाहिँ खुब कन्फ्युज भइन्छ। सुदूर भनेको सबैभन्दा लास्टको, सबभन्दा टाढाको भनेर बुझ्नुपर्छ तपाईँले। सुदूर भनेको त्यो मिनिङ, नेपाली मिनिङ त्यो हुन्छ कि। र अब नेपालमा पिछडिएका जिल्लाहरू पनि 9वटा नै छन्, त्यसकारण चाहिँ पनि तपाईँलाई सम्झिन यो सजिलो हुन्छ है। यसरी सम्झिनु भयो भने तपाईँले चाहिँ लामो समयसम्म नेपालमा पिछडिएका जिल्ला पनि 9वटै छन् र सुदूरपश्चिम प्रदेशमा पनि 9वटै जिल्लाहरू छन् भनेर जान्नुभयो भने हुन्छ। कुन कुन जिल्लाहरू छन् त भन्दाखेरि दार्चुला, बैतडी, डडेलधुरा र कञ्चनपुर, त्यसै गरी कैलाली, अछाम, डोटी र बाजुरा भनेर जान्नुभयो भने सजिलो भइहाल्यो। अब सबैभन्दा ठुलो र सानो जिल्ला कुन हो भन्यो भने चाहिँ बबई भनेर जान्नुभयो भने हुन्छ है। बबाट बझाङ, बैबाट बैतडी, बबई नदी अथवा ब बलायकार बै भनेर सम्झिनु भयो भने हुन्छ। त्यसपछि अब यसको क्षेत्रफल, यो क्षेत्रफल चाहिँ स्पेसिफिक तपाईँले चाहिँ यही सुदूरपश्चिम प्रदेश लोकसेवाको तयारी गरेर राख्नु भएको छ भने सोध्न सक्छ है। 19,539 वर्ग किलोमिटर। त्यसै गरी नेपालको कुल भूभागको 13.27% यसले ओगटेको छ। समुद्र सतहदेखिको उचाइ भनेको चाहिँ 109 मिटरदेखि 7132 मिटर उचाइसम्म छ। सुदूरपश्चिम प्रदेशको सबैभन्दा अग्लो हिमाल भनेको अपी हिमाल, जुन चाहिँ दार्चुलामा पर्दछ। यो पनि सोधिरहेको हुन्छ, यसको हाइट पनि सोधिरहेको हुन्छ, 7132 मिटर जुन सबैभन्दा हाइट भयो। अपी हिमाल, सैपाल हिमाल, त्यसै गरी जेठी बहुरानी हिमाल, ब्यास हिमाल चाहिँ सुदूरपश्चिम प्रदेशका प्रख्यात हिमालहरू हुन्। प्रदेशको अवस्थितिमा चाहिँ तपाईँको यो 28 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 9 मिनट उत्तरी अक्षांशसम्म र 80 डिग्री 3 मिनट पूर्वी देशान्तरदेखि 81 डिग्री 25 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ। अब पूर्वमा यो कर्णालीको सुर्खेत, कालीकोट र मुगु जिल्ला र लुम्बिनीको बर्दिया जिल्लामासँग पर्दछ भने पश्चिममा चाहिँ भारतको उत्तराखण्डसम्म पर्छ। उत्तरमा कर्णाली प्रदेशको हुम्ला र जुम्ला जिल्ला तथा चीनको तिब्बत पनि पर्छ। दक्षिणमा भारतको उत्तर प्रदेश पर्छ भनेर जान्नु पर्यो है। त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सुदूरपश्चिम प्रदेशका हिमाली जिल्लाहरू भनेको चाहिँ बझाङ, बाजुरा र दार्चुला हुन्। पहाडी जिल्लाहरू भनेको डोटी, डडेलधुरा, अछाम र बैतडी हुन् भने तराईका जिल्लाहरू, यो तराईका जिल्ला कुन कुन हुन् सुदूरपश्चिम प्रदेशको भनेर अघिल्लो पालि क्वेसन सोधिसकेको छ है, कैलाली र कञ्चनपुर। त्यसै गरी सबैभन्दा ठुलो जिल्ला अघि मैले भनेको थिएँ बबई भनेर सम्झिनुहोस्, बझाङ र बैतडी। त्यसै गरी सानो चाहिँ बैतडी है। सुदूरपश्चिम प्रदेशको प्रशासनिक अवस्था भन्यो भने चाहिँ प्रशासनिक हिसाबले सुदूरपश्चिम प्रदेशलाई 9 जिल्ला र सो अन्तर्गत एकवटा उपमहानगरपालिका। सुदूरपश्चिम प्रदेशमा एउटा मात्रै उपमहानगरपालिका छ, त्यसको नाम लेख्नुहोस् भनेर पनि आइसकेको छ, धनगढी। र 33वटा नगरपालिका छन्, 54वटा गाउँपालिका छन् र टोटल चाहिँ कतिवटा छन् त भन्दाखेरि 88वटा स्थानीय तह। स्थानीय तह कतिवटा छन् भनेर पनि सोध्न सक्छ, यो पनि इम्पोर्टेन्ट छ है। र अब 724वटा वडा रहेका छन्। यो चाहिँ स्पेसिफिक तपाईँले चाहिँ यो भित्रभित्र पढ्ने भनेको चाहिँ सुदूरपश्चिम प्रदेश लोकसेवाको तयारी गर्नुभएको छ भने चाहिँ तपाईँहरूले पढ्नु पर्यो। अन्य प्रदेश र सङ्घको लोकसेवाले चाहिँ बेसिक कुरा स्थानीय तह कतिवटा छन्, उपमहानगरपालिका कतिवटा छन् भन्ने कुरा मात्रै जाने भयो। अब भारतसँग मात्र सिमाना जोडिएका जिल्ला भनेको कञ्चनपुर, कैलाली, बैतडी र डडेलधुरा। त्यसै गरी भारतसँग सिमाना जोडिएका चाहिँ मात्र भन्ने फरक हुन्छ है, यो चीनसँग नजोडिएको है मात्र भनेको चाहिँ, र अब चीनसँग मात्र जोडिएको भनेको चाहिँ बझाङ, यो सोध्न सक्छ है। र अब चीनसँग सिमाना जोडिएको भनेको बझाङ र दार्चुला। यसरी चाहिँ तपाईँको यो सिमानाको कुराहरू छ। र अरू भनेको अब तपाईँहरूलाई केही डाउटहरू छ, केही जिज्ञासाहरू छ, राम्रो पिडिएफ नोट चाहिएको छ लोकसेवा तयारीको लागि भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा पनि मेसेज गर्न सक्नुहुन्छ। धेरै गाउँपालिका भएको जिल्ला भनेको बझाङ हो, धेरै नगरपालिका भएको जिल्ला अब तराईको जिल्ला कञ्चनपुर होइन। त्यसै गरी कुल निर्वाचन क्षेत्र 48वटा छन्। प्रतिनिधि सभा सदस्य भनेको 16वटा र प्रदेश सभा भनेको प्रतिनिधि सभा जति हुन्छ त्यसको डबल चाहिँ प्रदेश सभा हुन्छ, यो कुरा ख्याल गर्नु पर्यो। सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको जिल्ला भनेको कैलाली, जुन जहाँ चाहिँ 5वटा छन् यो सुदूरपश्चिम प्रदेशको, र एकमात्र निर्वाचन भएको क्षेत्र भएको चाहिँ 6वटा, 2 निर्वाचन भएको क्षेत्र चाहिँ 1वटा र 3 निर्वाचन क्षेत्र भएको एक जिल्ला, यसरी चाहिँ छ। सुदूरपश्चिमको जनसङ्ख्याको हिसाबले चाहिँ 2078 सालको प्रारम्भिक नतिजा अनुसार 24,11,217 जना छन्, 70 जना छन्। महिलामा चाहिँ 14 लाख, र पुरुषमा 12 लाख, यसरी जान्नु पर्यो। जनसङ्ख्या वृद्धि दर 0.98 र समग्र नेपालको चाहिँ 0.92 अथवा 93 है। त्यसै गरी घर परिवार सङ्ख्या भनेको चाहिँ 5,87,000, सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको कैलाली 1.54 र सबैभन्दा कम भएको अछाम। लैङ्गिक अनुपात 90.49, औसत परिवार भनेको 4.62, जनघनत्व 136। र अब 2068 को अनुसार, यो 2068 को अनुसार पढ्नु पर्दैन तपाईँले, यो नपढ्नु होला है। त्यसै गरी जात जातिको हिसाबले चाहिँ छेत्री सबैभन्दा धेरै छन् 41.4%, त्यसपछि थारू छन् है। यहाँ यो इन्ट्रेस्टिङ क्वेसन हो है यो। दोस्रोमा चाहिँ धेरैले बाहुनलाई ब्राह्मण लगाइदिनुहुन्छ, तर थारू छन् है सुदूरपश्चिम प्रदेशमा चाहिँ धेरै 17.2। तेस्रोमा बल्ल ब्राह्मण छन्, त्यसपछि कामी छन् र ठकुरी जाति छन् है जातिको हिसाबले। र अब भाषाभाषीको हिसाबले चाहिँ तपाईँको डोटेली भाषा 30.4%ले, नेपाली भाषा 30.2%ले, थारू 17%, बैतडेली 10% र अछामी भाषा चाहिँ 5.6%ले बोल्छन् भनेर जान्नु पर्यो। र सुदूरपश्चिम प्रदेशको आर्थिक वर्ष 2082-83 को बजेटसँग सम्बन्धित पनि यो पनि इम्पोर्टेन्ट हुनसक्छ। 33 अर्ब 47 करोड 30 60 लाख है। चालुगततर्फ 10 अर्ब र पुँजीगततर्फ 19 अर्ब है। अब चालुगत र पुँजीगत भनेको कस्तो हो भनेर पनि लाग्न सक्छ तपाईँलाई बजेट। चालुगत भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ प्रशासनिक खर्च हो भने पुँजीगत भनेको चाहिँ प्रशासनिक भनेको कार्यालय सञ्चालनको खर्चहरू, सुरक्षा सम्बन्धी खर्चहरू नर्मल। यसले चाहिँ कुनै पनि विकासका निर्माणका कार्यहरू, कुनै पनि उपलब्धिमूलक कार्यहरू गर्दैन। चालु केही कुरालाई चालु राखिराख्नलाई गर्ने। र पुँजीगत खर्च भनेको चाहिँ तपाईँको यसरी छ होइन। र अब यहाँ चाहिँ धार्मिक स्थलहरूमा चाहिँ तपाईँको कञ्चनपुर, कैलाली, डडेलधुरामा चाहिँ कञ्चनपुरमा सिद्धनाथ, बैजनाथ, विष्णु, कैलालीमा गोदावरी, त्यसै गरी अब यो उग्रतारा कुन जिल्लामा पर्छ भनेर क्वेसन आइसकेको छ, डडेलधुरा। दार्चुलाको मालिकार्जुन निकै नै प्रसिद्ध छ मन्दिर होइन, लाटीनाथ, त्यसरी गल्केदार र हुनेनाथ भन्ने कुरा छ। बझाङ, तपोवन, सुरमा सरोवर, त्यसै गरी बाजुराको बडीमालिका, रामारोशन, बर्मादेवी, डोटीको खप्तड, यी कुराहरू भए। त्यसपछि चाहिँ अब सुदूरपश्चिम प्रदेशका ताल र कुण्डहरूको कुरा गर्दाखेरि चाहिँ घोडाघोडी ताल, कोइली ताल, बडी ताल, जोखर ताल, जोखरबरा ताल, कञ्चनपुरको चाहिँ बोट कोटताल, झिलामिला ताल है, डोटीको छतिवन ताल, डडेलधुराको आली ताल, बाजुराको चाहिँ छेडेदह, बुढीनन्दा ताल, त्रिवेणी ताल, बैतडीको देवताल, दार्चुलाको सिद्धटोपी, यी कुराहरू पनि आउन सक्छन् है तपाईँलाई। अब बझाङको सुब्रा सरोवर भनेर चाहिँ धेरै पटक आइसकेको छ यो क्वेसन। आँखा आकारको ताल पनि हो यो है, आँखा आकारको ताल कुन हो भनेर पनि सोधिरहेको हुन्छ क्वेसन। सुदूरपश्चिम प्रदेशको पहिलो भन्यो भने चाहिँ पहिलो प्रदेश प्रमुख चाहिँ मोहनराज मल्ल, हालको चाहिँ नजिर मिया भन्ने व्यक्ति छन्। त्यसरी मुख्यमन्त्री पहिलो चाहिँ त्रिलोचन भट्ट र हालको चाहिँ कमलबहादुर शाह। यो चेन्ज भइरहेको हुन्छन् फेरि, यो पनि तपाईँले चाहिँ समसामयिक अन्तर्गत अपडेट भइराख्नुपर्छ। तपाईँको इक्जाम दिने बेलामा फेरि हालको चाहिँ पहिलो चाहिँ अब कहिले चेन्ज हुने भएन, हालको चाहिँ चेन्ज हुन सक्छन् है। सभामुख पहिलो भन्यो भने अर्जुन बहादुर थापा, उपसभामुख निर्मला बडाल है। र अब सुदूरपश्चिम प्रदेशको लोकसेवा आयोगसँग सम्बन्धित कुराहरू भनेको चाहिँ नेपाल संविधानको धारा कतिमा प्रदेश लोकसेवा आयोगको गठनको व्यवस्था गरिएको छ भन्यो भने धारा 244। सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगको गठन भनेको 2077 चैतको 9 गते। र हालका पदाधिकारी भनेर चाहिँ अध्यक्ष सम्झिनुहोस् यज्ञराज बोहरा, अरू सम्झिनु पर्दैन त्यसरी है। अब हामी अर्को भिडियोमा चाहिँ यो आवधिक योजना पनि हेर्छौँ है सुदूरपश्चिम प्रदेशको। र तपाईँहरूलाई राम्रो PDF note चाहिएको छ, अनलाइन क्लास, फिजिकल क्लासहरू पढ्नु मन छ लोकसेवा आयोगको भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। Thank you.